यो भिडियो भुइकटहर बाबुको घर निर्माण सहयोग गर्दा पनि रहनेछ भन्ने कुरा हामीले भर्खरै जानकारी प्राप्त गरेका छौँ। यसैबीच भुइकटहरको आमा आफ्नो छोराको प्रस्तुति हेर्दै, आन्टी के छ खबर, सन्चै हुन्छ? छोराले भिडियो खेलिरहेको त कस्तो लागिरहेछ तपाईँलाई? राम्रो लागेको छ? छोरा पनि हिरो बन्ने भयो नि अब हो। अनि घर निर्माण सहयोग कहाँ पुग्यो तपाईँलाई केही थाहा छ आफ्नो घरको बारेमा? थाहा छैन है। ठिक छ, यो विषयमा हामी पूर्ण वाइबासँग कुराकानी गर्नेछौँ। अहिले क्रममा तपाईँ देख्न सक्नुहुन्छ भुइकटहरको घर निर्माण जारी छ सुटिङ ग्राउन्डमा। बिहानी पखको छायाङ्कन गरिरहेको हामीले बुझेका छौँ। खाली समय हामी तपाईँलाई निर्देशकसँग पनि थोरै कुराकानी गर्नेछौँ। त्यसैबिच क्यामेराम्यान उज्जवल बल तामाङसँग पनि हामी थोरै कुराकानी गर्नेछौँ। अहिले क्रममा हामी सुटिङ हेरौँ। भुइकटहरको जीवन्त अभिनय हजुरहरूले चाँडै नै हेर्न पाउनुहुनेछ। अब यस गीतलाई कहिले रिलिज गर्ने यो विषयमा पनि अहिले हामी निर्देशकसँग थोरै कुराकानी गरेर जानकारी लिनेछौँ।
त्यसमा के अरे आलीमा बस्नु।
दृश्यमा तपाईँ देखिरहनु भएको छ धानबारीको दृश्य। भुइकटहर छेउको घरमा भुइकटहर र भुइकटहरको बहिनीले आफ्नो अभिनय गरिरहेका छन्।
अझै पर जाऊ त, पर अझै पर जाऊ, ब्याक जाऊ, अझै पर जाऊ, अझै जाऊ, अझै जाऊ।
म आऊ भन्छु नि, आऊ ल।
मन्जुल मितेरीको शब्दमा रहेको यस गीतलाई कोशी भिजन फिल्म्स प्राइभेट लिमिटेडले निर्माण गरिरहेको छ। कति सुन्दर छ यो हरियाली भुइकटहरको घर, उत्तिकै राम्रो पनि छ। छायाङ्कन टाइम।
आऊ, हाँस्दै आऊ, बहिनीलाई हेर, आऊ, घरतिर हेर, घरतिर, बहिनीलाई हेर, गुड, दादालाई हेर, दादालाई।
फेरि जाऊ कान्छो एक्लो।
जाऊ एकचोटि फेरि जाऊ।
अब हाम्रो पालि ल।
दृश्यमा तपाईँ देखिरहनु भएको छ भुइकटहर र भुइकटहरको बहिनी जीवन्त अभिनय गर्ने क्रममा। रोचक हुनेछ यो भिडियो, सायद साह्रै उत्कृष्ट बन्नेछ, किनभने भुइकटहर बाबुको जीवन्त अभिनय तपाईँले देखिरहनु भएको छ दृश्यमा। अब यसैबिच हामी ड्रोनको दृश्य लिने क्रममा हुनुहुन्छ कोशी भिजन फिल्म्स प्राइभेट लिमिटेडका क्यामेराम्यान दय। ज्वलन्त।
उज्जवल बल तामाङ आफ्नो क्यामेरामा कैद गर्दै भुइँकटरको दृश्य उत्कृष्ट खिच्नेमा उज्जवलको दावी।
बहिनीलाई हेर, दाजुलाई हेर, दाजुलाई।
ड्रोन सट लिइरहेछौँ। यति बेला घाम पनि ठ्याक्कै लाग्न लाग्न लागेको अवस्था छ। मर्निङ पिरियडमा खिचिरहेको यो दृश्यमा भुइँकटहर र भुइँकटहरको बहिनी।
खानु भात खानु ल।
भुइँकटर बाबु के छ खबर?
उता बस्नु तपाईँ, त्यहाँ बस्नु तपाईँ।
कस्तो लागिरहेछ सुटिङ गर्दा?
राम्रो लागिरहेको छ।
यो त पहिलोचोटि खेलेको भिडियो होला होइन?
यहाँ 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 यसरी बस्नु, यहाँ अट्नुहुन्न,
सोचेको थियो साथीको गीतमा आफू भिडियो खेल्छु भनेर।
यहाँ बस्नु त।
कस्तो लागिरहेछ?
ल मम्मीको नि आउनु पऱ्यो होइन,
कस्तो आउला भुइँकटहरको भिडियो?
राम्रो लागिरहेको।
राम्रो लागिरहेछ।
अलिकति मजाले।
कस्तो आउला त भुइँकटहरले खेलेको भिडियो? अङ्कलले कस्तो निकालिदिनुहुन्छ होला त भुइँकटहरको भिडियो?
ओए क्यामेरा ल्याउ त।
भुइँकटर बाबु राम्रो आउँछ?
ल आउन यहाँ छिटो।
अशोकलाई मिस गरेको छ कि छैन?
तपाईँले हाल्नु त्यहाँबाट लिएर आऊ त।
यहाँबाट थ्री सर्ट होइन,
ल ल ठिकै छ, सुटिङ गर्ने हामी खिच्ने ल।
तपाईँले हात हात दिन्छ, तिमीहरू होइन।
यसैबिच आमा अब यहाँ के को दृश्य चल्न लागिरहेछ त्यो त अब डिरेक्टर निर्देशकलाई नै थाहा हुन सक्छ।
हात धुइदिनु ल। ती बस्छ ती। साँच्चैको एउटा थालिदिनु त
हामी तपाईँलाई सुटिङ रिपोर्ट देखाइरहेका छौँ। यति बेला डाइरेक्टर निकै मेहनत गरिरहनु भएको छ आफ्नो
ल, मजाले धुन।
सिनलाई उत्कृष्ट निर्माण गर्नका लागि।
किन टाइट बस्नु हो नि, सेतो टल्किँदैन त लाइट
आफैले मनन गर्नुपर्ने कुरा हो।
ल रेडी,
सेतो अझै हाल्नु।
यति बेला देख्न सक्छौँ हामी खानाको दृश्य हुन सक्छ सायद यहाँ।
नहाँसिकन आमैले हल्का अलिक दुःख हुनु पऱ्यो नि त, हाँस्ने होइन मुसु मुसु होइन नि फेरि।
यो
लाइट भन न अनि यहाँ ठिकै अलिकति।
एकपट्टि हिलो लागेको छ, एकपट्टि मात्रै हिलो भयो।
रेडी, ल रेडी, ल एकछिन अब म भात पस्केर दिनु भन्छु, तिमीहरू यतातिर नहेर्ने, मम्मीले कतिखेर भात पस्केर दिन्छ आमाले, अनि भाततिर हेर्नु ल, यता क्यामेरा नहेर्नु ल तिमी, ल खो ल भनेको भाततिर हेर्नु ल, तपाईँ पनि यहाँ नहेर्नु ल।
ल भन
ल क्या भाततिर हेर त, सबै दुवैजना भाततिर हेर ल, पस्किदिनु।
मम्मीले हेर्ने
पसिदिनु पसिदिनु,
त्यति दिनु।
सब्जी हालिदिनु। हेराएर गर तिर दिदी भाइ हेराएर गर, यता नहेर यता नहेर।
दादालाई हेर, दादालाई हेर बुनु हो, यता नहेर्ने, कसैले पनि नहेर्ने।
ती राखिराख्नु हो, अब दिनु, यता नहेर्ने ल दिनु दाजु बहिनीहरू ल।
खाने खाने आऊ।
खाऊ खाऊ, अब मुसेर खाऊ, भात मुस।
दर्शकबिन, यति बेला यो खाना खाइरहेको सिन
खाऊ।
एकछिन एकछिन एकछिन, टाइट बन्दैछ, 85 मिनट त, एकछिन एकछिन है, हाल न, मुसिहाल्छ।
लिएको छ र निकाल्ने काम भइरहेको छ, भिडियो निर्माण गर्ने काम भइरहेको छ र भुइँकटहर भाइ र उनको बहिनीलाई खाना खुवाउने काम भइरहेको छ। आमा हुनुहुन्छ यति बेला र उहाँको दैनिकीलाई।
बुन्ने पनि मुस्ने ल, बुन्नु पनि
मुस मुस भाइ, मजाले मुस मुस।
मजाले मुस्नु।
खाऊ खाऊ तिमी खाऊ, मुस मुस, रस थपिदिनु आन्टी, मुस मुस। क्यामेरा नहेर बहिनी, उता हेर, दाइलाई हेर।
ल रस हालिदिनु त। ल खाऊ।
मुस भाइ मुस। ओके एकछिन, अब खा ल, एकछिन, अब अहिले नखा।
अब खाला अहिले नखा।
लाइट देऊ त भाइ फेसमा,
अलि अगाडि जाउँ न,
यहाँ ल्याउ न, यहाँ।
यो निस्क्यो अहिले गाडौँ न है। यो ठिक छ होइन?
के अनुहार अलिकति माथि हेराउनु पर्छ होला नि।
पर्दैन त आफ्नो जिम्मा।
ल ल
एकचोटि खा त, एकचोटि भाइ हेरौँ।
नखा, मुख मात्र लैजा, हातमा मुखमा लैजा हात।
दृश्यमा तपाईँ देखिरहनु भएको छ, एक गीतका लागि कम्तीमा पनि कसरी छायाङ्कन गर्नुपर्छ।
हो त्यति
हेर्नुहोस्, कुनै पनि एउटा 4 मिनटको गीतलाई हेरेर हामी समीक्षा गर्न सक्दैनौँ, किनभने 4 मिनटमा 40 घन्टाको मेहनत पनि लाग्ने गरेको हुन्छ।
रेडी? मुस मुस भाइ मुस। ल बुनु खा, खाऊ, गम गमी खाऊ भाइ, खा भात खा, हो मजाले हो।
हामी देख्न सक्छौँ यो भिडियोको निर्देशन अनुसार सायद भुइँकटर या अशोक दुई बिचको एकको जीवन कहानी हुन सक्ने हामी अनुमान गर्न सक्छौँ।
दुवैजनाले मम्मीलाई हेर, दुवैजनाले मम्मीलाई हेर। खाऊ लु, खाऊ, दुईजना खाऊ, खाऊ।
खाऊ भाइ।
यो दृश्यको
दिदी भाइ हेर, भाइलाई हेर, बहिनीलाई हेर, दाइलाई पनि हेर।
परिकल्पना हेर्दाखेरि भुइँकटर र
खा खा खा।
खाऊ, यहाँ हेर यता,
भुइँकटरको बहिनी आरामले खाना खाइरहेको दृश्य लिइरहेको छौँ। यति बेला
खा भाइ, हो गममै खा। ओके, यहाँ लिएर क्यामेरा
हाल्दै गर्दै
35 हाल त, 35। यहाँ ले न, यहाँबाट
हामी थोरै ब्रेकको समयमा निर्देशनको पनि कुरा हामी तपाईँहरूलाई राख्ने नै छौँ।
कमल रस थपिदिनु ल आन्टी, छोरालाई फोक्का छ क्या,
अहिले निर्देशकज्यू साह्रै व्यस्त रहेको पनि यहाँ तपाईँ दृश्यमा देखिरहनु भएको छ।
नानी
बहिनीलाई थपिदिनु, छोरीलाई पनि।
त्यो गुन्द्रुकको चोक्ना नि थपिदिनु नि बेसी भयो।
ओके
ठिक्क पर्यो। सुमन दाइ थोरै भनेर
दर्शकबिनलाई यो जानकारी गराउँ कि यस गीतको रचनाकार हुनुहुन्छ मन्जुल मितेरी, जो हाल जापानमा रहनुभएको छ। उहाँले पुरा पहिले नै अवसरका लागि अशोकलाई एक गीतको अवसर दिनुभएको थियो। उक्त गीतको चाहिँ धेरै कठिनाइका बावजुद, धेरै समयका बावजुद यो गीतको छायाङ्कन भइरहेको छ। यो गीतको छायाङ्कन बल्ल जुरेको छ। भुइँकटर बाबुको घर निर्माण सहयोगार्थ रहने कुरा पनि हामीलाई जानकारी प्राप्त भएको छ। अब हामी केही क्षण यस भिडियो निर्माणका निर्देशकसँग थोरै कुराकानी गर्छौँ। आउनुहोस्।
कुराकानी गर्न गइरहेछौँ। स्वागत छ यहाँलाई।
नमस्ते।
के छ यो कस्तो खालको कन्सेप्टमा भिडियो बनिरहेको छ?
यो चाहिँ अहिले हाम्रो जुन यो अशोक दर्जी भाइको यो दोस्रो गीतको भिडियो अहिले हामी गरिरहेछौँ। यसको मेन कन्सेप्ट भने चाहिँ कस्तो भने अलिकति हाम्रो निम्न प्रकारको बच्चाहरूले जुन अहिले पढ्न पाएको छैन, त्यत्तिकै जिन्दगी यिनीहरूको बितिरहेछ रोडमा, एउटा बाउआमा भए पनि बाउआमा विहीन भएको बच्चा जस्तो तरिकाले बितिरहेछ।
जे म खाऊ भन्छ नि खाऊ ल नानु।
यो बच्चाहरूले पनि देशको लागि केही टेवा पुऱ्याउँछ यदि हामीले यिनीहरूलाई सहारा दियौँ होइन, यिनीहरूलाई यदि हामीले केही राम्रो मार्गमा लग्यौँ भने एउटा मिडिया मार्फत अथवा हाम्रो भिजुअल मार्फत हामीले केही दिन सक्यौँ भने यिनीहरूको भविष्य एकदम राम्रो हुन्छ। यिनीहरूको मात्रै होइन, यस्तै बच्चाहरू देशमा भएका धेरै बच्चाहरू छन् होइन, तिनीहरूले पनि यो भिडियो हेऱ्यो भने सायद यिनीहरूको पनि जीवनमा चेन्जेस आओस् भनेर चाहिँ हामीले यो भिडियो गरेको छ। यो भिडियोमा हाम्रो सबैभन्दा राम्रो अथवा सहयोगी हाम्रो मन्जुल भाइ अहिले जापानमा कार्यरत हुनुहुन्छ। अहिले यहाँ उहाँको मिसेस पनि हुन्छ। उहाँको सहयोगार्थमा हामीले यो भिडियो निर्माण गरेको हो। उहाँलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँ अहिले नभए पनि उहाँलाई हामीले सम्झिरहेछौँ। उहाँ जापानमा अहिले कार्यरत गरिराख्नु भएको छ होइन। मेन कुरो भनेको अहिले यो बच्चा जुन अहिले हाम्रो अशोक दर्जीको साथी, एकदम मिल्ने साथी भुइँकटरे, उसले चाहिँ प्यारो नाममा चाहिँ भुइँकटरे भन्दो रहेछ, तर उसको खास नाम चाहिँ इस्माइल धिमाल हो होइन। तपाईँहरूले उहाँहरूलाई टाइटलमा भुइँकटरे, नेममा चाहिँ इस्माइल धिमाल भनेर परिचित म गरेर आएको छु तपाईँहरूको माझमा।
जस्तै कि सुन्नु न, मैले तपाईँको बिचमा बोली काटेँ, यो दृश्यको छायाङ्कन हेरिरहँदा यो भिडियो अशोकको जीवनमा आधारित निर्माण गरे हो?
अशोकको जीवनमा होइन यो, किनकि अशोकको जीवनमा हामीले गऱ्यौँ भने अशोकको जस्तै हामीले फलो गरौँ भन्ने मान्छेलाई एउटा नकारात्मक भावना जान्छ। एउटा उसको अशोकमा एउटा ट्यालेन्ट गाउने थियो, स्वरको ध्वनि थियो, उसँग पनि केही ट्यालेन्ट होला भनेर हामी उसलाई अहिले भिडियो मार्फत खोजिरहेको छौँ। उसको जुन भित्र के छ कसो छ हामी भित्र तपाईँहरू माझ भिडियोमा निकाल्नेछौँ होइन। उसको ट्यालेन्टलाई हामी देखेर उसको स्थिति
जस्तो यो अहिले विभिन्न सर्टहरू लिइराख्दाखेरि होइन कतिको जीवन्त अभिनय गरिरहेछन् भाइले
फुच्चेले एकदम राम्रै गरिरहेछ। अहिले तपाईँहरू देखिराख्नु भएको छ होइन। उहाँले मैले यसरी गर भन्दाखेरि लगभग एक टेक दुई टेकमा ओके गरिरहेछ। कि जान्दै नजानेको मान्छेले पर्फेक्ट गर्छ कि जानेको प्रोफेसनल पर्छ राम्रो गर्छ होइन। भाइले अब अहिलेसम्म त त्यस्तो टिभीमा आएको छैन हाम्रो कटरे भाइ, र पनि उसले हामीले सोचे जस्तै राम्रै काम गरिरहेछ।
भनेपछि? हजुर, भनेपछि उसको सम्भावना चाहिँ अब अभिनयतर्फ हो।
एकदम राम्रो छ। अब उसको एक्टिङमा चाहिँ मैले अहिले जे जस्तै हेरेँ होइन, एकदम जेस मैले पनि धेरै काम गर्दाखेरि यस्तो बच्चाहरूलाई अहिले हामीले धेरै सुटिङमा ल्याउँदाखेरि एकदम मम्मीले मात्र भनेको मान्ने, अरूले भनेको नमान्ने, तर यो भाइले चाहिँ जोस् हामी अननोन मान्छे, उसले हामीलाई चिनेको छैन, तर हामी एज अ डाइरेक्टरको रूपमा यसो गर उसो गर भन्दाखेरि जोस् राम्रो तरिकाले गरिरहेको मैले पाइरहेको छु।
हजुर,
मलाई एकदम खुसी पनि लागेको छ होइन।
जस्तो यो बिहानीको सर्ट भयो होइन, जुन तपाईँले लिनुभएको, अब यो कहानीले चाहिँ होइन कति बेला ट्विस्ट हुन्छ र भाइले पढ्न पाएको होइन?
यो कहानीले भन्दा जब अब यो भाइ यहाँ यो उसको घर छोडेर बाहिर निस्किन्छ होइन, उसलाई हामी फलो गर्छौँ, यसले के के गर्छ, बजारमा गएर कस्तो कस्तो कार्य गर्छ।
र
लास्टमा उसले एउटा हाम्रो चाहिँ कहानी अब अहिले नै नखोलिहाल्नु होइन, पछि भिडियो तपाईँले हेर्नुहोस्, भिडियो हेरेपछि थाहा पाइहाल्नुहुन्छ होइन।
हुन्छ,
जस्तै तपाईँले भुइँकटहरलाई अबको 10 वर्षपछिको कुरा गरौँ, अशोकको गीतमा भुइँकटहर खेल्ने भन्ने अभिनय गर्ने त्यो चान्स देख्नुहुन्छ कि हुँदैन दुईजनालाई नै हेर्दाखेरि क्या?
दुईजनालाई हेर्दा एकदम
उता अशोक त अब गायकमा जमिसक्यो, भुइँकटहर पनि जम्ला कि नजम्ला?
जम्ला, एकदम 100% जम्छ यो भाइले।
जस भाइको सम्भावना अभिनयतर्फ
सम्भावना एकदम छ। ऊ गायकतिर छ, ऊ एक्टिङ यता मोडल तर्फबाट चाहिँ एकदम जम्ने, नेपालमा चाहिँ सायद उदाउने एउटा तारै जस्तो देखिन्छ भाइलाई चाहिँ अहिले।
कलाकार हुन्छ। धन्यवाद।
हस्, thank you. उसको तिम्रो चप्पल खोइ छ? के छ चप्पल खोइ?
छैन अरे हौ,
नयाँ जुत्ता ल यत्तिकै जाने ल।
नयाँ।
अब।
दर्शकबिन, आज हामीले तपाईँलाई देखायौँ अशोकको दोस्रो गीत या एकल गीत भन्न चाहन्छु म, किनभने अशोकको यो पुरै एकल भोइसमा रहेको गीत छ, जसलाई कोशी भिजन फिल्म्स प्राइभेट लिमिटेडले निर्माण तथा निर्देशन गरिरहेका हुन् भने यसमा मन्जुल मितेरीको शब्द र अशोक दर्जीको स्वर रहेको छ। उक्त गीतमा भुइँकटहर यानि कि टिकाराम धिमाल अशोकको मित्रले अभिनय गरेको हामीले तपाईँलाई सुटिङ रिपोर्ट देखायौँ। यो रिपोर्टलाई तपाईँले कसरी लिनुहुन्छ कृपया कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी भुइँकटहरको मोडलिङ यात्रालाई तपाईँले रुचाउनु भएको छ भने यो भिडियोलाई अवश्य पक्कै पनि सेयर गरिदिनुहुन्छ भन्ने। हस्त नमस्ते।